हामी कहाँ चुनाव चाहिँ 5 वर्ष 74 र 69, त्यो पनि दुईचोटि प्रतिनिधि सभा बिचमा विघटन भएको कारण, नत्र त्यतिखेर पनि मध्यावधि निर्वाचन हुन्थ्यो। हामी प्रजातन्त्र पुनर्स्थापना यता लगभग 3, 3.5, 4 वर्षमा चुनाव र बिचबिचमा प्रतिनिधि सभा चाहिँ विघटनलाई अदालतले चाहिँ थेगिदिएको कारणले गर्दा कुनै बेला 5 वर्ष पुगेको छ, कुनै बेला चाहिँ 2.5 वर्षमै 3 वर्षमै चुनाव भएको अवस्था छ। त्यसले गर्दा चुनाव चाहिँ हामी 5 वर्ष समेत कुर्न अलिक नसकेको हो कि धैर्यता चाहिँ राजनीतिक नेतृत्व पनि देखिँदैन, आम मानिसलाई पनि 5 वर्षसम्म एउटै पार्टी अथवा एउटै व्यक्तिलाई प्रधानमन्त्रीको कुर्सीमा बसिरहेको देख्न नचाहने हाम्रो एक किसिमको संस्कार संस्कृति नै छ भन्नु पऱ्यो। यो चाहिँ आजदेखि होइन, हाम्रो जुद्ध शमशेर यताका हरेक शासकहरू चाहिँ एकदम न्यून समय मात्रै सत्तामा रहेका छन्। 2002 साल यताको हेर्ने हो भने अधिकांशतः 2, 3, 2, 3 र कुनै बेला 4सम्म पुगेको अवस्था, त्यो पनि बिचमा ब्रेक भएर भनौँ राजीनामा दिएर फेरि अर्को पद्धतिबाट प्रधानमन्त्री भएको अवस्था नै छ। त्यसले हामी कहाँ लामो समय हेर्न सक्ने स्थिति छैन। अनि अर्को चाहिँ मिडियाहरूमा विगतमा अब हामी कहाँ त्यो माध्यम नै कम थियो, डिजिटल माध्यम थिएन, धेरै जसो चाहिँ प्रिन्टबाटै र पछि रेडियो नेपाल भनौँ, रेडियो र एफएमले चाहिँ त्यो माहौल बनाउँथ्यो। अब अहिले त्योबाट पनि अलिकति पर गएर चाहिँ धेरै चाहिँ अब डिजिटलमै के अरे अब टिकटक अब रिल्समा चाहिँ धेरै डिपेन्ड हुँदै गए। अब त्यसले चाहिँ के भएको छ भने त्यो लामो टेक्स्ट पढ्ने धैर्यताहरू छैन र अनि त्यो सबै कुरा गहिरिएर बुझ्ने पनि छैन। अलिकति चाहिँ अलिक कहिलेकाहीँ चाहिँ तमासा बढी हेरिरहेको छौँ कि जस्तो लाग्छ। भनेको संसदमा पठाउने जनप्रतिनिधि चयन गर्दा जति गम्भीर हुनुपर्थ्यो त्यो गम्भीरता न मतदातामा छ न राजनीतिक दलमा छ। जस्तो विगतमा घोषणापत्र चाहिँ 60 दिनभन्दा अगावै ल्याउँथे, लगभग 60, 63 दिन, 64 दिन ल्याइसक्थे। अब अहिले त घोषणापत्रै 14-15 दिनको अगावै आउन थाल्यो भनेपछि अब घोषणापत्रमाथि बहस कति, अब मान्छेलाई चुनाव लागिसक्यो, घोषणापत्रका ती गहिराइमा पुग्ने सम्भावना पनि कम छ। त्यसले गर्दा अब छानिने जनप्रतिनिधि चाहिँ अलिकति बढी चाहिँ सोसाइटीमा भाइरल भएका पात्रहरू खोज्दै जाँदाखेरि भोलि संसदले दिनुपर्ने जुन पोलिसीका कुरा, कानुनका कुराहरू छन् त्यसमा चाहिँ कमजोर होला कि, कमजोरी देखा पर्ला कि भन्ने छ। यो चुनावी माहौलले सिरियस संसद चाहिँ बनाएन भने संसदले कानुन बनाउन सक्ने अवस्था भनौँ न, त्यो संसदको जुन खालको अब कानुनमा त धेरै खाले राज्य संरचना कता लग्ने भन्नेदेखि र अनेक स्वार्थी तत्त्वले त्यो शब्द शब्दमा खेल्न सक्ने त्यो छिद्रहरू पहिचान गर्ने पात्रहरू पुगेनन् भने झन् राज्यले दुःख पाउनुपर्ने, नागरिकले दुःख पाउनुपर्ने, आफैले चुनेर पठाएका प्रतिनिधिले कानुन नबुझ्ने जनप्रतिनिधि पठाइयो, कानुन बनाउन नजान्ने, नीति नबुझ्ने पठाइयो भने चाहिँ अप्ठ्यारो हुनसक्छ। त्यसले गर्दा भाइरल खोज्ने कि अलिकति चाहिँ विज्ञता हासिल भएको पात्र पनि खोज्ने।
दाइ, मैले भने अहिले तपाईँले जस्तो जति पनि पार्टीहरूले आफ्नो घोषणापत्र लिएर आएका छन् ती लामा लामै छन् होइन। हामीसँग त एक मिनटभित्रको कन्टेन्टमा सबै कुरो अटाउने, एक मिनटमा खोज्ने चाहिँ त्यो बानी परिसकेको छ नि त। त्यसले गर्दा ती एक मिनटभित्र पार्टीका घोषणापत्रहरू त पक्कै अटाउँदैनन्। आजको डिस्कसन चाहिँ एक मिनटभित्रको चिजले कसरी तपाईँ इन्फ्लुएन्स पार्नुहुन्छ भन्ने कुरा मात्रै महत्त्वपूर्ण भएको छ सोसियल मिडियामा। त्यसले गर्दाखेरि अब घोषणापत्रमा आएका कुराहरूको बहस चाहिँ सोसाइटीमा हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
होइन, हुनुपर्ने थियो, किनभने नागरिकले आफ्ना प्रतिनिधि कस्ता पठाउने भन्ने कुरा चाहिँ मतदाताले सोच्नुपर्छ।
हुनुपर्ने चाहिँ हो।
किनभने 5 वर्ष आफूमाथि शासन गर्ने शासक खोज्दाखेरि खराब पऱ्यो भने त त्यसको त परिणति त राम्रो हुँदैन। त्यसले गर्दा असल शासक र बुझेका शासक खोज्नको लागि चाहिँ घोषणापत्र पढ्नै पर्छ। त्यसका लागि धरे यदि नागरिक हो भने नागरिकको पनि त दायित्व छ नि त। नागरिकले पनि जनप्रतिनिधिको जति दायित्व छ त्योभन्दा बढी त सार्वभौम त जनता हुन् नि, मतदाता हुन् नि। सार्वभौम मतदाताले आफ्नो प्रतिनिधि चयन गरिरहँदा चाहिँ उनका भोलि प्रश्न गर्न सक्ने ठाउँहरू हुन्छ। घोषणापत्रमा त कम्तीमा गहिरेर अध्ययन गर्यो भने भोलि मत दिइसकेपछि हामीले मत दिँदा तिमीले यो कबुल गरेको थियौ, यो बाचा गरेको थियौ, खोइ त भनेर प्रश्न गर्न सक्ने ठाउँ चाहिँ घोषणापत्रले दिन्छ। अब भाषणमा कसले के के गर्छन् त्यो फरक कुरा, कतिपयको अब भाषण भाइरल होला अथवा सिरियस मान्छेहरूको त अहिले हाम्रो सोसाइटी जसरी तपाईँले 1 मिनट 2 मिनट भन्नुभयो भने त्यसमा चाहिँ हाम्रो त्यतिमा मात्रै हामीले त्यो कन्ज्युम गर्दाखेरि, त्यति मात्रै सामग्रीले कन्ज्युम गरेर भोट दिँदाखेरि फस्न सक्ने चाहिँ सम्भावना अथाह हुन्छ। त्यो कारणले अहिले हरेक जनप्रतिनिधि जो मतदान आफूले मतदान गरिँदैछ ती व्यक्ति, दल, तिनका विगतका सिद्धान्तदेखि, दर्शनदेखि, आदर्शदेखि, तिनले गरेका कामदेखि भोलि गर्न सक्ने सम्भावना बोकेका सबै कुराहरूको चाहिँ अध्ययन गर्छ। पहिलो त उम्मेदवारकै बारेमा अध्ययन गर्नुपर्छ। भोलि त्यो उम्मेदवारले चाहिँ गलत काम गरिदियो र विगतको ट्र्याक रेकर्ड नराम्रो रहेछ भने भोलि त हामीले आफैले चुनेर कस्तो प्रतिनिधि पठायो भनेर भोलि मतदातामाथि नै प्रश्न उठ्छ नि। मतदाताको पनि उत्तिकै दायित्व छ। हामी उनीहरू त त्यो त वारेस न हो।